नमस्कार सबैजनालाई नमस्कार। म चाहिँ यो जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा, विशेष गरेर जलविद्युत, सोलर ऊर्जा क्षेत्रमा लागेको विगत 20 वर्षदेखि ऊर्जा क्षेत्रमा लागेको छु। मैले चाहिँ यो के छ भने जलविद्युत अथवा ऊर्जा क्षेत्रमा सबै क्षेत्रमा लागेपछि मात्रै सबै क्षेत्रका समस्याहरू समाधान के अरे बुझिन्छ भन्ने मलाई लाग्छ। म इप्पानको तपाईँको वरिष्ठ उपाध्यक्ष पनि रहेको हिसाबले मैले चाहिँ उत्पादन गरेका तीनटा आयोजनाहरू उत्पादन गरेका छन्। एउटा सोलरमा पनि मेरो लगानी छ। अहिले चाहिँ 52.2 मेगावाट उत्पादनमा छ, तपाईँको 85 मेगावाट निर्माणमा छ र झन्डै 252 मेगावाटका आयोजनाहरू चाहिँ विभिन्न चरणमा अध्ययनमा छन्। त्यस कारणले गर्दाखेरि सबै क्षेत्रको ती सबै चरणका आयोजनाहरूका समस्याको बारेमा मलाई थाहा छ भन्ने लाग्छ। र अर्को चाहिँ अहिले मनाङ जिल्लाको नासो गाउँपालिका वार्ड नम्बर 2, वो चाहिँ अति प्रभावित क्षेत्र चाहिँ वार्ड नम्बर 2 र वार्ड नम्बर 3 पर्छ। त्यहाँ चाहिँ हामीले 83.25 मेगावाटको आयोजना निर्माण गरिराखेका छौँ। त्यसको निर्माण स्वाभाविक रूपमा के हुन्छ भनेपछि जति माथि गयो आयोजनाहरू, जति चाहिँ माथि हिमालयन टेरेन, त्यो चाहिँ पहाडी क्षेत्रमा गयो, त्यो हिमाली क्षेत्रमा गयो, त्यति चाहिँ हाई हेड आउँछ। यो सम्भवतः नेपालको सब हाई हेड मध्येको प्रोजेक्ट हो, झन्डै 1010 मिटर हेड रहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ पहुँच मार्ग, यो मैले जहिले पनि भन्ने गर्छु, जलविद्युतले गाउँमा सबैभन्दा पहिला विकास लिएर जान्छ। किनभने जलविद्युत निर्माण गर्नको लागि सबैभन्दा पहिला बाटो चाहिन्छ, त्योदेखि पछाडि बिजुली चाहिन्छ, अनि मात्रै निर्माण काम सुचारू हुन्छ। त्यस अर्थमा हाई हेड प्रोजेक्ट भएकोले गर्दाखेरि बाटो अप्ठ्यारो थियो, बाटो निर्माण लगभग सम्पन्न गरेका छौँ। काम भइरहेछ। टनेलको काम झन्डै 8 8.5 किलोमिटर टनेलमा हामीले चाहिँ 2 किलोमिटर जति टनल सकेका छौँ। त्यस अर्थमा हामी 25% जति सिभिल काम गरेका छौँ। र यो चाहिँ लक्ष्य चाहिँ हाम्रो यो 84को कार्तिक 2 गते विद्युत उत्पादन गर्ने लक्ष्य हो। तर विभिन्न कारणले, विभिन्न बिचमा चाहिँ बाटो बन्द भएको कारण, तपाईँको चाहिँ सामान चाहिँ उपलब्ध नभएको कारण अहिले नै समस्या भइरहेछ। अहिले तपाईँको तेलको समस्या भइरहेछ। तेलको समस्याले सबै चाहिँ तपाईँको के अरे निर्माण सामग्रीहरूको भाउ बढेको छ। ती विविध कारणले गर्दाखेरि थोरै पछाडि जान्छ र बाटो निर्माणमा पनि अलिक च्यालेन्जिङ भएकोले गर्दाखेरि थोरै पछाडि जान्छ कि जस्तो भएको छ। अरू चाहिँ एकदम निर्माण स्मुथली भइरहेछ। अहिले पनि 300-400 मान्छे काम गरिरहेका छन्। लगानी चाहिँ विदेशी लगानी चाहिएको छैन। अहिले स्वदेशी र लगानी नै राम्रो काम गर्ने मान्छेहरूलाई लगानीको खाँचो नहुने अवस्था नेपालमा पनि सिर्जना भएको छ। अब यो सबै कुरालाई मध्यनजर गरेर सरकारले सहयोग गर्यो भनेपछि देशमा विद्युत निर्माणको युग, यो एक दशकलाई विद्युत निर्माणको युग घोषणा गरेर यी ऊर्जा उत्पादकहरू पनि यो देशकै लागि काम गरिरहेका छन् र भोलि चाहिँ एउटा समय सीमा पछाडि यो देशकै सम्पत्ति हो भन्ने हिसाबले सरकारले सहजीकरण गरियो भनेपछि यो ऊर्जा क्षेत्रका लगानीकर्ताहरूको भविष्य राम्रो छ।